मसँग हुन्छ तब जाउने। तपाईँहरूकै प्रतिनिधि हो, मसँग हुन्छ तब जाउने। तपाईँको घरको नक्सा मसँग हुन्छ तब जाउने। तपाईँको घरको नक्सा।
काठमाडौँका मेयर बालेन शाहलाई लाग्यो इतिहासकै निकै ठुलो झड्का। अदालतको भवनबारे जथाभावी बोलेको भन्दै मेयर बालेन शाहप्रति अदालत असन्तुष्ट, गर्यो यति ठुलो फैसला। प्रधानमन्त्री शेरबहादुर देउबा बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन। जनताको चाहना अनुसार सांसद र मन्त्रीहरूले कुनै पनि काम गर्न नसकेको पूर्व प्रधान न्यायाधीश श्रेष्ठको भनाई। गठबन्धनमा सिट बाँडफाँड चुनौतीपूर्ण छ, त्यही पनि समाधान हुन्छ, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको ठोकुवा। नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी, म चाकडी गरेर आएको व्यक्ति होइन, भिडेर आएको हुँ। नेपालको पहिचान मेटाउन खोज्ने बाह्य शक्तिका मतियार देशभित्रै रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। नेकपा एमालेका छुट्टा छुट्टै नीति, बाहिर एक्लै चुनावमा जाने प्रचार, भित्रभित्र भने वाम एकतामा निकै ठुलो जोड। डाक्टर बाबुराम भट्टराईले सेयर गरे पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो बुबासँगको फोटो, किन गरे त यसबारे सम्पूर्ण जानकारी। एका बिहानै आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। वृद्ध भत्ता खाने बुढा नेताहरूलाई अब चुनावमा उठ्न नदिने, कसले गर्यो त यस्तो घोषणा, यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री बालकृष्ण खाँडसहित काङ्ग्रेसका 40 नेता समानुपातिक उम्मेद्वार बन्न नपाउने, के छ त सिस्टम, यसबारे सम्पूर्ण जानकारी। गठबन्धनमा सिट भागबण्डा मिलाउनै सकस शुक्रबार पनि सहमति जुटेन। काठमाडौँको मेयर बालेन शाहको एक्सनमा सर्वसाधारणको साथ, मुख्य दलका नेताहरूबाट भने धम्की। सत्तारूढ दल गठबन्धन कुनै पनि बेला भत्किन सक्ने नेकपा एमालेको निष्कर्ष। केपी शर्मा ओलीको प्रतिवेदन, सत्ताबाट हट्नु परेको आक्रोश, सत्तामै फर्किने लक्ष्य। सेनाको निकै डरलाग्दो विश्लेषण, चुनावमा नेत्र विक्रमचन्द विप्लव चुनौती बन्न सक्ने। वृद्ध भइसकेका नेताहरू पनि चुनावी दौडमा को को भाग लिँदैछन् त यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीको प्रतिवेदनमाथि आज छलफल हुँदै वैवाहिक अङ्गीकृतले केही समयको अन्तरालमा नागरिकता दिनुपर्ने नेकपा एमालेको जोड। गठबन्धनबाट प्रतिनिधि सभा र प्रदेश सभामा फरक फरक दलले उम्मेदवारी दिने सहमति। माओवादीको सत्ता लालच, कर्णालीका सबै सांसदलाई मन्त्रीको पालो। र काठमाडौँका मेयर बालेन्द्र शाहमाथि इतिहासकै निकै ठुलो वज्रपात, अदालतले गर्यो यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत अदालतको भवनबारे जथाभावी बोलेको भन्दै काठमाडौँका मेयर बालेन शाहप्रति अदालत असन्तुष्ट बनेसँगै बालेन शाहमाथि निकै ठुलो वज्रपात हुने सङ्केत देखिएको छ। नक्सा पास नभएका सहरी व्यावसायिक भवनको भुइँताला तथा बाहिरी संरचना भत्काउने अभियानमा लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बबरमहल स्थित काठमाडौँ जिल्ला अदालतको भवनमाथि पनि प्रश्न चिन्ह सोझाएका छन्। जिल्ला अदालत भवन निर्णय नियमपूर्वक नक्सा पास बिना निर्णय गरिएको आरोप लगाउँदै उक्त घोषणा गरिएपछि सर्वोच्च अदालत प्रशासनले डोजर लगाएर देखाउन शाहलाई चुनौती दिएको छ। हावाको भरमा बोल्दै हिँड्ने मेयरले दुःख पाउने सम्भावना देखियो। जिल्ला अदालतले नयाँ भवनको नक्सा छैन भन्नु नै केटाकेटीपन हो। उक्त भवनको नक्सा भवन विभागले बनाएको हो, सर्वोच्च अदालतका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण प्रसाद पन्थीले भनेका छन्। उनका अनुसार जिल्ला अदालतले भवन निर्माणको क्रममा तत्कालीन महानगरपालिकामा नक्सा पास गर्न पत्र पठाइएको प्रमाण देखिएको छ। नक्सा पासको लागि आवश्यक शुल्क पठाएको र चेकबाट भुक्तानी भएको देखिएकोले मेयरले त्यसो भन्नु गलत भएको अर्का एकजना अधिकारीले बताएका छन्। आवश्यक शुल्क तिरेर नक्सा पासको प्रोसेसमा राखेपछि बाँकी काम हामीले गर्ने कि नगरपालिकाले गर्ने भनेर प्रश्न समेत अदालतले उल्टो गरेको छ। प्रमाणपत्र उसले दिनुपर्छ कि पर्दैन? लोकप्रियताको निमित्त डोजर लगाउँछु भनेर हिँड्न हुन्छ उनले भने। उच्च अदालत ललितपुरको भवनको निर्माण कार्य सम्बन्धी नतिजा समेत प्रस्तुत गर्दै स्रोत भन्छ, यहाँको पनि प्रक्रिया उस्तै हो। रजिस्टर बाबुराम दाहाल हुँदा नक्सा पास गर्ने क्रममा महानगरपालिकाले तोकेको रकम तिरेपछि सबै प्रक्रिया टुङ्गिएको थियो। काठमाडौँ जिल्ला अदालत भवनमा एक दशकभन्दा अगाडि निर्माण सम्पन्न भएको हो। पहिले घरहरू नक्सा पास नगरी निर्माण गर्न सकिने र पछाडि दण्ड तिरेर समस्या टार्ने व्यवस्था थियो। अब भने शुल्क तिरेर मात्रै सरकारी भवन निर्माण गर्नुपर्ने व्यवस्था छ। तर पनि अदालतले नक्सा पासको आवश्यक प्रक्रिया सुरु गरेर भवन निर्माण थालेको पन्थीको दावी रहेको छ। उनका अनुसार सरकारी निकायले आवश्यक प्रक्रिया सुरु गरेपछि त्यो काम भएको मानिने बताएका छन्। महानगरपालिकाले उक्त निर्णय बेलामा गरिदिनु पर्ने बेलामा अहिले आफ्नो गल्ती ढाकछोप गर्न डोजरको प्रसङ्ग अघि सारेको सर्वोच्च अदालतको आरोप रहेको छ। सरकारी निकाय भवन विभागले भवन निर्माणको नक्सा र प्रक्रिया फाइल गरेपछि महानगरपालिकाले रोक्ने अवस्था हुनै नसक्ने अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत बालेन शाह र काठमाडौँ जिल्ला अदालतको भवनबारे जथाभावी बोलेको भन्दै जिल्ला अदालत बालेन शाहसँग रिसाएको बताइएको छ। नेपाल सरकारको भवन विभागले आवश्यक प्रक्रिया सम्पन्न गरेपछि महानगरले शुल्क बाहेकको कुरो गर्न नमिल्ने बताएका छन्। महानगरले नक्सा र पैसाको कुरो मात्र गर्न पाइने विज्ञहरू बताउँछन्। तोकिएको शुल्क दाखिला गरेपछि डोजर लगाउँछु भन्नु गलत भएको र लगाउनै पर्ने भए डोजर लगाएर देखाउन अदालतले चुनौती समेत दिएको बताइएको छ। दर्शक महानुभावहरू, सामान्य भवन वा निर्माण संरचनामा डोजर लगाए जस्तो अदालत र सरकारी भवनमा महानगरपालिकाले डोजर लगाउन खोज्नुले मेयर बालेन शाहको उद्देश्य प्रष्ट नभएको बताएका छन्। अदालतमा डोजर लगाउँदा त्यसबाट पर्ने नोक्सानी कसले बेहोर्ने भन्दै एकजना कानुन व्यवसायीले भने अदालतको कागजात र प्रमाण नष्ट गराउने उद्देश्य मेयरले राखेको तात्पर्य के होला भनेर प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बालेन शाहसँग जोरी खोजेका नेकपा एमालेका नेता महेश बस्नेतले टिप्पणी गर्दै म कसैको चाकडी गरेर आएको व्यक्ति होइन, भिडेर आएको हुँ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफ्नो पार्टी एक्लै चुनावमा लड्ने तयारीमा रहेको बताउँदै तर स्थानीय आवश्यकताको आधारमा कतिपय स्थानमा भने तालमेल हुन सक्ने बताएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। बस्नेतले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा वाम गठबन्धन नहुने जिकिर गरेका छन्। नेता बस्नेतले आफूले हिजो युवा सङ्घको अध्यक्ष हुँदा देशमा भएका उद्दण्ड तह लगाएको स्मरण गराएका छन्। उनले आफू लडेर, भिडेर र जुधेर आएको व्यक्ति भएको पनि सुनाउँदै उनले भने महेश बस्नेत चाकडी गरेर शक्तिको पूजा गरेर आएको व्यक्ति होइन। उनले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमा आजीवन प्रतिपक्षी भएर बसेको सुनाएका छन्। उनले आफू अवसरवादी भएको भए झलनाथ खनाल र माधव कुमार नेपाल पार्टीको नेतृत्वमा हुँदा गोडा समातेर अवसर लिन गइहाल्थे नि भन्दै आफू अवसरवादी नभएको जिकिर गरेका छन्। उनले काठमाडौँका मेयर बालेन शाहसँग जोरी खोज्दै बालेन शाहले पनि त्यसको कडा जवाफहरू फर्काइरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले सांसद र सांसदहरूको भूमिकामाथि प्रश्न उठाएका छन्। सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरूका काममाथि जनताले प्रश्न उठाउँदा समेत सांसद र सांसदहरूले कुनै पनि काम गर्न नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। काठमाडौँमा आयोजित संविधान कार्यान्वयन नयाँ संसदीय निर्वाचनको एजेन्डा विषयक एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जनताको तर्फबाट सम्पूर्ण राजनीतिक गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भरथेक गर्ने, त्यसलाई नियमित गर्ने यथावत कर्महरू गर्नुपर्ने अपेक्षा गरिएको सांसदले त्यो भूमिका निर्वाह गर्न नसकेको प्रतिक्रिया दिएका छन्। सांसदहरू जनताप्रति जवाबदेही नभएको, उनीहरूले सरकार र संवैधानिक निकायका कामहरू माथि उठाएका प्रश्नहरूको जवाब दिन नसकेर रक्षात्मक अवस्थामा रहेको पूर्व प्रधान न्यायाधीश श्रेष्ठले टिप्पणी समेत गरेका छन्।
दर्शकबिन, नेपालमा वृद्ध भइसकेका नेताहरू पनि फेरि पनि चुनावी दौडमा दौडिरहेका छन्। यिनीहरूले देशलाई निकास झिन्न दिन नसकिरहेको आरोप खेपिरहेको अवस्थामा यी नेताहरू फेरि चुनावी दौडमा होमिएका छन्। आगामी मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभामा सभा चुनाव हुने भएपछि सबै पार्टीका नेताहरू चुनावी माहौल आफ्नै पक्षमा पार्न लागि परिरहेका छन्। 2048 सालदेखि चुनाव लड्दै आएका वृद्ध नेतादेखि युवा नेतासम्म चुनावी मैदानमा उत्रिने तयारीमा छन्। देशलाई भने प्रगति शून्य दिएको भने कतिपयले आरोप लगाउने गरेका छन्। सरकारी कर्मचारी 60 वर्ष पुगेपछि राज्यलाई थप योगदान गर्न नसक्ने भन्दै अवकाश दिने प्रचलन छ। 68 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई राज्यले जीवन निर्वाहका लागि सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था छ। यद्यपि सो उमेर समूहका कैयौँ नेता अझै पनि सक्रिय राजनीतिमा जमेको मात्र होइन, आसन्न निर्वाचनमा उम्मेद्वार बन्ने समेत तर्खर र तछाड र मसाडमा रहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री शेरबहादुर देउवा 2048 सालदेखि अपराजित 5 पटक प्रधानमन्त्री भएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा आगामी मङ्सिर 4 गते हुने चुनावमा डडेलधुराबाट उम्मेदवारी बन्ने तर्खरमा छन्। 2048 सालदेखि अपराजित रहेका उनी लगातार 6 पटक निर्वाचित भइसकेका छन्। उनी दोस्रो जनआन्दोलनपछिको अन्तरिम विधायकलाई समेत जोड्दा 7 पटक सांसद भइसकेका छन्।